We cancer person now cancer depression. कस्तो हुन्छ हौ दाइ ढुङ्गामा पोलेको भन्दै चाहिँ?
ल यो खालको कला चाहिँ सबैलाई चाहिन्छ है। हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। आज चाहिँ हामी पौडी खेल्न चपटीतिर जाँदैछौँ। आज सन्डे छुट्टी भएको कारणले गर्दाखेरि सन्डे छुट्टीको फाइदा चाहिँ हामीले उठाइरहेछौँ। सो हामी चाहिँ धेरैजना छौँ। अब चाबी लगाइयो होइन, अब जाने हो। सट्टा सट्टा गएर हामी भिडियोहरू देखाउनेछौँ के हुन्छ। हाम्रो जिदान सर चाहिँ त्यहाँ हुनुहुन्छ है। जिदान सर रेडी होइन जानलाई? यता हेर्नु न हौ, तपाईँलाई त कस्तो कालोमाथि कालै देखाउँदो रहेछ हौ। ल हाम्रो डेस्टिनेसनमा आइपुग्यो होइन। बाइकहरू चाहिँ यहाँ राखियो। त्यो तल खोलामा जानुपर्ने है अब हामी। हजुर 30 रुपियाँ? अँ त्यो हात्ती हात्ती दिएको छु भने चाहिँ तपाईँ चाहिँ अँ होला होला, ऊ उहाँसँग छ, ऊ उहाँसँग।
हो, अघि 500 रुपियाँ चिकन भइसक्यो। होइन है,
ल अब हामी चाहिँ पानी सानी बोकेर चौचौ चौचौ यहाँ आन्टीकोबाट किनेर अब हिँड्न लागेको। ल गयौँ ल, जाउँ। पुगिसक्यो त हौ। ऊ अगाडि जाँदैछ है टोली चाहिँ। यो मान्छेहरू के हुनु थालेको यार मलाई साँच्चै। के सर्पा? ए होइन होला हौ। ल टोली चाहिँ त्यहाँ छ है। ल भन्दैछ। कस्तो लागिरहेछ छोटु सर? तर कालो मान्छे नदेखिने रहेछ।
के आउँदो रहेछ यहाँनिर?
याद छ नि पहिला हामी यहाँ खेलेको? मनिष सर याद छ नि? यस्तोमा त नखेल्ने हो। यहाँ माथि भयो, यता उ यहाँ।
यहाँ पोलिहाल्नु न, यहाँनिर
अँ त्यहाँ कसरी आगो बाल्नु? खुबै कसरी आगो बाल्नुहुन्छ त्यहाँ? अब म चाहिँ फेरि आउँदैन है पोल्नु सोल्नु यताउता चाहिँ।
यहाँ पोल्नु होला हौ। माथि
त्यहाँ कहाँ हुन्छ ऊ यस्तो भाँचिँदैछ, आगो बल्नु परेन ऊ।
त्यही त भनेको त।
त्यो दलदल छ पुरै।
ए उही यस्तो छ ठाउँ है।
हामी यहाँ आउँछौँ नि।
यहाँ पोल्छ
यहीँ थियो नि, ऊ तल सरेछ अब सरेछ।
त्यस्तो दलदलमा कसरी बाल्नु, कहिले पोलेर खाइसक्यो त्यो माथि त्यो छोडेर।
ल टोली चाहिँ यसरी जाँदैछ हामी चाहिँ।
यो बेलैमा आएको चाहिँ राम्रो हुँदो रहेछ यही होइन, ढिलो आउँदै यो मार्बल रहेछ त यो।
अँ अघि आउनु पर्ने थियो नि है।
सानो छ त मार्बल आउनु।
अब के गर्नु त, ढुङ्गा अब पातलो।
यहाँ त 300 खाइसक्यो यसलाई। यहाँ
आनन्द भएछ।
Special fridge, special fridge.
टोलीहरू यहाँ आएको रहेछ त नि कोही त। एकपल्ट हेरेर है ग्रिन स्नेक हुन्छ नि।
ओह मा छौँ है। लु अब यहाँ चाहिँ के, यहाँ के पकाउनु? सेकुवा।
कहाँ राखेको भनेको खोइ त।
मनिष सर तल हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ?
त्यहाँ हेर न,
के खोज्नु भएको?
यहाँ झिँगे खोजेको क्या।
होइन हौ, लाइटर चाहिँ हो,
कहाँ छ झिँगे?
लाइटर चाहिँ
होइन क्या हो नि,
छैन झिँगे। लु खोज्नु खोज्नु त।
होला हुनसक्छ नि त।
उहाँले तर नि सुन्नु न, आगो फुक्नुपर्छ भनेर टाइम पास गर्दै हुनुहुन्छ नि यहाँ, मलाई थाहा छ नि।
होइन हौ, झिँगे
होइन क्या, लाइटर चाहिँ खोइ त्यहाँ छ।
लाइटर त के थाहा।
हे त्यहीँ छ त हौ, त्यहीँ राखेको कहाँ चाहिँ जान्छ त हौ।
जानु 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 त जा।
अब यहाँ खोजिसकेँ मैले, यहीँ राखेको भन्छु।
कहाँ छ लाइटर?
दाउरा चाहिँ खोजेन केटा, अरूतिर त हुँदैन।
उहाँहरूको लागि चाहिँ जुस ल्याउनु भएछ, मेरो लागि एउटा चिसो ल्याइदियो भए के जान्थ्यो।
लाइटरै हरायो त,
त्यो हेलमेट चाहिँ त्यो बलुवा पस्छ नि फेरि।
खोइ त अनि ल होइन, उल्टो पारेछु भुट्टो।
ए
यो लाइटरै हरायो भन्छ त हौ।
अब लाइटर त म फेरि म त लिनु जाँदिनँ नि।
सुपारी
खोइ त यहाँ, अनि यहाँ
ए
भाइ त भिडियो गर त।
छ, यहाँ
आएछ त नि। यो चाहिँ के हो?
सुपारी
सुपारी चाहिँ कसले खाने? ए तपाईँहरूले?
यहाँ ल्याएको।
चम्ची पनि ल्यायो।
हेट लाइटरै हरायो अरे।
लाइटर त छैन अरे, अब खायो।
यहाँ राखेकै छैन भानुले। अब कस्तो लाइटर
म त बसिदिन्छु।
त छैन होला नि त नि।
खायो अब सेकुवा।
पेनमै होला त्यो त, कहाँ छ पेनहरू? छैन।
आँ गरेर बस्दा भयो।
यो चाहिँ हाम्रो जुगाड हो।
ओ अनि यत्रो खोजेर आयो अनि त्यहीँ राख्छ।
अनि त्यहीँ राखेर अनि लाइटर चाहिँ ऊ छोटु सरलाई खोजेको खोजेको गर्नु लाउने।
त्यही त भन्छु नि।
आमामा ए भाइब चाहिँ गर्नुभएको हल्का।
पराङ।
आमामा है उहाँको त छाला के साह्रो कालो यार, सुँगुरको भन्दा कडा हुन्छ है उहाँको छाला त।
कस्तो अलिक ठुल्ठुलो पातहरू देखाउन हुन्थ्यो।
जिदान सर तपाईँलाई भन्दा त रिसाउनु भयो त मनिष सर त, उहाँलाई भनेन भनेर हो कि क्या हो?
भन त गरेको त यति देखेर भयो नि त।
हँ भन्छु ल, उहाँले भेषै खोल्नु भएको छैन क्या।
कहाँ फालेको अहिले उता जान।
दाउरा झिङ्गा हुन्छ नि, झिङ्गा यहीँ छ।
ए मनिष ए के अरे जिदान सर, यो लाएर चाहिँ उयो गर्नु, खोज्नु, ए उयो गर्नु, बाल्नु आगो ल। यो चस्मा लाएर कस्तो ह्यान्डसम पनि देखिन्छ, आगोले पत्याउँछ पनि।
विजय उता माथितिर झिङ्गे एकचोटि हेरेर आऊ त खोल्ची खोल्ची।
हजुर अँ म त जान्न है। यहाँ हेर्नु न उहाँले चस्मा लाएर उयो गर्नुभएको।
आगो बालेको, ए वेल्डिङ गर्दैछ, वेल्डिङ।
वेल्डिङ
तपाईँले
अलिकति पात क्या ठुलो छैन, पुरानो
यो भुँडी चाहिँ
होइन, कता बल्दैछ?
पात।
अलिक भएन है, चस्मा लाएर होला थाहै पाएन।
बलेकै छैन जस्तो।
बलो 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 बलो।
बलो लु बलो, ताली बजाउनु सबैले।
ताली।
ताली बजाउने मान्छे त माथि गएछ।
उद्घाटन समारोह।
ल अब चाहिँ सेकुवा यहाँ ठ्याक्क बसेको मात्रै देखाउँछु ल।
थाल बटुका भाँडाकुँडा ग्यासै किन हेर्नु भएको?
होइन भन्नुपर्छ क्या। त्यसरी चाहिँ
तपाईँले अर्को पनि भेष ल्याउनु भएको छ मनिषहरूले? किन लगाउनु भएको?
के हुन्छ र यत्तिकै जाने हो।
खोल्नु न अनि। ए सर भेष खोल्नु न।
अझै प्लास्टिकहरू खोज्दा केही
त्यहाँ छ पछाडि हेर्नु, त्यो साग पछाडि।
त्यो चौचौको भेष कहाँबाट पाएँ?
सधैँ जङ्गलको बाटो हिँड्दा चाहिँ नि केटा हो, एउटा एउटा काट्ने चाहिँ चाहिन्छ अरे क्या।
छ उहाँसँग चक्कु छ, त्यो झोलाको
छ ल्याउ ल्याउ त।
चक्कु त लिएको छ त छोटु सरले पनि।
त्यो त्यस्तो चक्कु होइन,
खोइ कहाँ छ?
त्यो त सब्जीहरू काट्ने चक्कु भन्ने मैले।
झोला गोजीमा हेर्नु न, होइन ठुलो सानोमा।
यहाँ
अँ म खाइला चौचाउ
मोला न मसलाहरू।
दिन्न, यहाँ छ खाना झिकेर।
तिमीले त्यो दिएनौ भने म त्यो उता झिकेर पनि खाँदिनँ पनि खाँदै खाँदिनँ।
होस् म भरे आफै।
यो चक्कु,
अँ खोल्नु न अनि।
यही हो चक्कु, ठुलो चक्कु हेर्न मान्छे।
चक्कु पनि चक्कु नै रहेछ नि त।
होइन चक्कु नाम चक्कु थाहा छैन?
अनि
मैले खुकुरी त भनेको थिइनँ त मनिष सर, मैले खुकुरी भनेको थिएँ उहाँलाई।
यसैले पल्टाम होला हौ, यसरी पल्टाएर हुन्छ नि भाइ।
ए बाबा हातैले पल्टिन्छ हौ, के टेन्सन लिएको हौ।
ट्राई गर्दैछु।
त्यो त निस्किँदैन त, कस्तो खिया परेको बोकेको भाइ, आउँदैन त्यो त।
यहाँ परेको भने बोकेछ पो।
यस्तो ठाउँमा
टक्क खोल्नु
यसमा मिठो क्या धेरै
यसो गरौँ न, यहीँ बाँधिदिउँ, यहीँ खेल्दै खाँदै बसौँ।
अँ बार्दा नि हुन्छ त।
एकपल्ट बाह्रै थियौँ नि हामीले।
हप्तामा यसो एक दिन यसरी आउने प्लान बनाउँ न सबैले।
प्लान बनाएपछि कहिले हुँदैन के भाइ।
हो त्यो थियो।
आज जस्तो हुनुपर्छ। सुइया तिमीले मलाई भन्यौ, ए तिमीले के भन्यौ मलाई?
ए एउटा भेट्यो फेरि।
त्यो त आगैमा हराउँछ त, के गरेको?
अनि जाउँ जाउँ भन्यौ,
जाउँ भने
सेयर कस्तो दामी हुन्छ।
मैले कल गरेँ, तपाईँले उठाउनु भएन नि, तपाईँले गर्नुभयो।
अनि फेरि जिदानकोमा आएँ, सुटुक्क कानमा जाउँ भने त्यहाँ जुरुक्क उठ्यो, लुगा लगाइहाल्यो। सुइया छोटीलाई फोन गरेर छोटी धन्न आज चाहिँ अलिक छिटो आयो,
अँ
पहिलो रेकर्ड होला।
के अरे
घरमा एक्लै रहेछ त्यही भएर।
मार्दै त अहिले उहाँसँग बस्दै रहेछ नि।
मासु मासु नलिकन हाल्नु, केटाहरूको बानी पार्नु हुँदैन अहिलेदेखि।
ए त्यो चुच्चो बनाउन आँटेको भयो त अनि।
सर पानी दिनु न मलाई।
अब म अचार बनाउँछु, मासु पोला।
म चाहिँ केही न म चलाउँछु हौ,
होइन म अचार बनाउँछु।
म त केही
त्यो सुन्दा सुन्दा कहिलेकाहीँ त यसो हुन्छ नि त हौ, नयाँ चिज सुनौँ भनेर।
काट्दिनु।
अब आगो कसले बाल्ने अरू के गर्ने मलाई थाहा भएन। छोटो साथ चक्कु दिनु मलाई।
त्यहीँ छ त चक्कु धुनुपर्छ।
खोइ
यहाँ
आमा, मैले चक्कु पनि कहाँ बाटोमा भेटाएर लिएर आएको के हो?
घरमा
घरमा अरे।
हेरौँ त यस्तो कसको कसको मुख रस नआउला ल, यो खाने मान्छेको मुखमा हो कि
पनि कहाँ गयो, दाउरै छैन नि अब।
फेरि उता फर्किनु त तपाईँ, उता फर्किनु न, उता फर्किनु न भन्छु। यहाँ उयो छ अलिकति, यो फेसन बिग्रेको छ क्या, अलिक तान्नु।
फेसन बिग्रेछ।
माछा उहाँनिर क्या, उहाँ भौरीमा।
मार्ने अहिले
तातो पानीले आफै कुल्टिरहेको छ हौ।
हो र? ओइ त्यो त त्यो त्यस्तो माछा त खानु हुँदैन है,
होइन,
आफै मरेको त हो कि होइन भन्नु त? फालिदिनु भएको?
ए बल्नु नि पऱ्यो नि यहाँ। यो खेले जस्तै हो क्या, यसलाई यस्तो तरिकाले राख्नुपर्छ क्या।
माछा यहाँसम्म आएको रहेछ नि।
एकैतिरबाट घुसार्नु हुँदैन कि, यसरी खेले जस्तो यस्तो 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 भनेर राख्नुपर्छ कि।
तर नि अघिको चाहिँ बबाल थियो, अब त्यो कुन पो यही होला नि। खोइ मेरो चक्कु कोला दियो। ल यो खालको कोला चाहिँ सबैलाई चाहिन्छ है।
के कुहिएको रहेछ छोटेले त।
त्यो धैन राख्नु न, हुन्छ केही हुँदैन अहिले यहाँ त्यसले पनि पुग्दैन अहिले।
अब यस्तो ठुलो खालको मात्रै रह्यो,
मजा हुँदैछ? त्यो एउटा इन्डियाको छ नि, हो त्यस्तै गरेर गर्नु न, बब्बाल स्टाइल स्टाइल देखाएर।
रसै पो रहेनछ मान्छेलाई, रसै रहेनछ नि त।
त्यो त्यही पनि ठिकै छ त, केही छैन। तर तपाईँलाई त लास्टै ह्यान्डसम देखिरह।
ह्यान्डसमै छु त नि,
त्यो उयो कस्तो आ आ गर्ने गरी कराएको
पेल्दै होला नि
मैले के पेल्दै होला,
कलो।
तर बब्बाल देखिने रहेछ है तपाईँलाई।
अलिअलि यस्तो गरेर निचेर हालेपछि नि, यस्तो निचेपछि हातको
यस्तो क्या, यस्तो हो क्या, त्यस्तो होइन क्या भन्नुपर्छ त। अनि यो अघि उयोको माछालाई मैले त उयो ल्याइन क्या हौ, माइकै ल्याइन क्या म। धेरै यो फोन त्यो झमेमा झ्याउ लाग्ने क्या माछालाई, छ्या बक्स उयो माइकै नल्याइ आएँ क्या मैले। ल अब यता लाछु होला, यता पनि छैन बारे, यहाँ रहेछ धन्न।
त्यहाँ चाहिँ बरु रहेछ हौ माछा मार्नु यहाँ।
कहाँ
कहाँ हौ,
यहाँनिर पानी कुटेर तातो भएर यस्तो हिलेको छ,
उही हिले पनि रहेछ त माछा।
खोइ खोइ
पोथीहरू टन्नै छ, पानी तातो भएर आफै सुकिरहेको छ क्या, टन्नै छ त्यहाँ चाहिँ माछा थाम्नुपर्छ तल कि पानी तातो छ।
कस्तो 1 लाख।
भयो छोड्दै भयो एकछिन।
तर मलाई त पसिनै पसिना आयो धेरै।
अनि आगो छ, घाम छ,
होइन हौ, हेर्नु न तपाईँहरूलाई होइन मलाई धेरै आयो।
मलाई त पसिना आउँदैन नि त,
तपाईँ सब फेरि मैले कामै गरेको छुइनँ त।
पसिना आउँदैन क्या मलाई चाहिँ।
उहाँको त उयो देखेरै मलाई हरेस उयो उडक्क लागिसक्यो न। तोमा गएर कहिले बनाएर खाने होला, हाम्रो यहाँ पाकिसक्दा त नि। यो त कान मात्रै हो नि, फेरि मासु त आउनै बाँकी छ।
अन्त होइन नि, कान हो पहिला कानै खाने नि भरे मासु खाएर फेरि
यति मासु हौ, कान छ मासु त फेरि मासु त खानु नि बरु, कान
अहिले नि कान त
हल्का मेहनत गर्नुपर्छ, पाक्छ
मासु यतिले पुग्छ।
मजाले
पाक्छ।
मलाई पनि इनफ हुन्छ कि जस्तो लागेर फेरि किन लिएर आएँ। हामी चारजनाको फोटो यसो मासु बोकेको नखिच्ने।
गर्मी बढी भयो क्या, झन् शीतल खाना आएको।
उयो खमेरको लागि चाहिँ के हाल्नु यार? तपाईँ आउनु त, त्यो त माथि गयो फेरि।
किन ल्याउँदैछ त खेप्छु न।
होइन, यहाँ दिनु न, माथि चुचुरोमा बसेर खाएको खाएको यार। यो तपाईँले लाने हो, लानु ल।
अँ अब बलोस् न भनेको नि, आगो बालेको छु। गर्मी नै बढी भयो त नि हौ।
गर्मी त
पहाडमा बस्दा यो गाडी आयो है भन्ने सङ्केत अरे नि।
यो मुजी कडा भएको अमिलो भएको मासु पुरै बिचार।
कुन
कहाँ अमिलो छ हौ?
उँधो हो,
अब एक बोतल जान्छ। हे कस्तो एकदम ब्यालेन्स मिलाएर, ब्यालेन्स मिलाएर। हे अलिकति मिस्टेक भयो नि तल।
तातो छ हौ।
धोएर खाइहालिन्छ नि मलाई।
वान मिस्टेक यहाँ भयो।
28 28 पन्ध्र। जिउ जिरिङ गर्ने खाएको, जिउै जिरिङ जिरिङ हुने गरी खान्छ।
कस्तो मिठो हुन्छ त। यहाँ यहाँ
अचार खत्रै बनाएको छ, अचार पुग्दैन तर त्यो अझै मासु रहेछ साँच्चै।
यहाँ
म त हाल्दैन फेरि, म त यति छ।
अब भयो, हामी खानु पनि बेला लाउँदैनौँ।
बाको छ।
छैन तेलै नभएर बोसो ल्याउनै बिर्सेँ मैले, डढिसक्यो यहाँ तल हो कालो कालो। तेल ल्याएको दामी हुन्थ्यो क्या, बोसो हाल्न लगाइनँ नि त मैले।
यहाँ यसको बोसो हाल्नु नि अनि
अब एक प्लेट खाएर नुहाउनु पर्छ होला हौ।
मनिष सर,
अलिकछिन भयो, तातो छ,
भिजिसक्यो, अब त पानी शीतल भयो होला नि त।
तातै छ।
तपाईँले पनि खाँदै हुनुहुन्छ र?
सानो सानो।
हो र?
भन्दैछु त, काँचै खाइदिन्छ क्या।
अनि कहाँ राखेर के गर्नु, उता हेर्दै थुक्निनु भएन।
त पाँचजना।
भएन,
आउनु खाऊ कता मासु
एक पिस त्यहीँ छ त। ऊ अब चाहिँ धेरै हुन थाल्यो है मासु।
लिएर आउनु होइन।
अब
त्यहाँ अघि मनिष सरले लगाउनु भएको कहाँ धेर हुनु,
कमिला लाग्छ एकछिन छोडो भने त्यहाँनिर।
त्यहाँ राखेको मैले।
त्यही त उहाँले राख्नुभएको हो क्या त्यहाँ। खानु न तपाईँ।
तातो छ नि
मेरो पनि भुँडी कस्तो भइसक्यो आधा भुँडी फुल्लेर यार अगाइ नै सक्यो।
गर्मी।
अब त एकलट एकछिन रेस्ट गरौँ होला हौ।
ला आगो थियो भने
त्यसखेर आगो नबलेको छ त्यो न त्यत्तिकै
आगै बल्दै
माया लाग्दो भएको छ नि,
त्यस्तै छ। जहिले यस्तै त्यसको,
होइन, आगो बल्दै
साँच्चीकै माया, म त मायै लाग्दो भएको छ क्या।
जहिले माको जहिले
अब यो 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 दिँदा पनि हुन्छ नि, हुनु त खाँदै त खानुहुन्न।
होइन, आगो
खाँदैन त के गर्नु त नि,
आगो बल्दैछ भन्छु,
जहिले यस्तै हो त्यो। त्यसको टाल पनि तातेको छैन होला,
त्यो हेर्नु न पुगेको।
त्यति खाइसक्छ काँचै।
आगो बल्दै थियो अहिले लिएको क्या।
ल ल खाउँ खाउँ खाउँ।
त्यो वर्षमा एकचोटि खसी खानलाई पनि त्यस्तै नै हो, काँचै भए पनि चल्छ क्या।
एक गतेबाट अहिले खाएको 100 बढेदेखि 1100 भएदेखि बरु पाठी काट्छ गाउँमा ल्यायो खाएँ।
खसी होइन,
पाठी क्या 500ले नै, ए 600ले, 600 कि 700ले दिन्छ।
1 गतेदेखि आज खाएको खानुभएको
अँ रमाइलो घमाइलो कता अरे हामी होइन यता थियो आज।
कोसेतिरैमा रतुवातिरैमा।
रमाइलो घमाइलो रतुवातिरैमा सरको कान कान खाएर कान रातो भइसक्यो।
त्यो कान मात्रै सुरुवात हो क्या, मासु त हामीले छुनै बाँकी छ, त्यो पनि अगाइसक्यो भन्छ टोली।
त्यहाँ उफ्रेर अघि पड्केर सबै झऱ्यो त यो हो। अब त्यसबाट बोसो ल्याउन बिर्सेँ क्या, अरू बेला बोसो ल्याउँछु। यस्तो भाइलाई नै लगिदिन्छु यो कान। कस्तो हुन्छ हौ त ढुङ्गामा पोलेको भन्दैछ। छैन सुक्खा छ क्या तल, फेरि पड्किन्छ होला मारेर।
यसको बोसो निस्किँदैन।
बोसो खालको मासु हाल्दैन छ नि त,
अनि हाम्रो उयो सुँगुर।
त्यही खाँदा भइहाल्छ त। अनि किन त्यो हाल्नु के को यार।
कहाँ गयो?
नुन छैन केही छैन, तर पनि बास्ना आइरहेछ मिठो। पकाएर मेहनतले पकाएको हो नि त यो।
के हाल्नु?
खाने के भयो बाबै?
अहिले अलिक अमिलो भयो साँच्चै।
खाने के भयो?
होइन हान्नुपर्छ एक बोतल, केही भएन।
लिएर लिएर ल्याउनु जानु।
सर जितान सर जाउनु, यो कहाँ हुन्छ त हौ यसले? अलिक माथि साङ जाउँला माया रेलैमा रोदिने।
तपाईँहरू नै हुनुहुन्छ। फेरि पनि आयो
अब त्यो नझर है बाबु,
बिचरा।
जो जिता लैजाऊ।
यी पड्केको पड्के छोडिदिनु दुई तिनवटा पिस चाहिँ।
म यहाँ खान्छु, तपाईँ यो खानु ठुलो। उहाँले माया गर्नुभयो तपाईँलाई।
बडेमानको बडेमानको
म त्यो खान्छु नि त।
बोसो निस्किन्छ नि, बोसो हाल्नै मन लागेन क्या।
होइन, यो सानै खान्छु म, अघि कति खाइसकेँ। तपाईँहरू उयो गर्दा पनि त्यो खानुहुन्छ? तपाईँ पनि खानु ने?
आया के अरे
सेयरमा आउने भने आउनु।
यो नुन कम भएछ कि।
यो अचार चाहिँ अलिक बोटुको बोक्नु पर्ने थिएछ नि।
आगो बल्यो भने आफै बल्छ, अब बाल्नै पर्दैन। त्यो बोसो झर्छ त्यहीँ। अब हल्का भेटाउन थाल्यो। अब
कस्तो राम्रो अनुहार आएको तिम्रो, अनुहार कस्तो राम्रो आइरहेको थियो।
छोडो जिता नबस्नु।
आउनु, डर्दैन क्या यस्तोमा, त्यति साह्रो डढे पनि त्यति साह्रो डढी जाँदैन क्या। वाउ मिठो। तपाईँ खानु त एकचोटि मजाले स्वाद मानेर कसरी खानुहुन्छ? तपाईँ दिए छैन त्यसरी खाएको। खै खानु मन लाग्यो कि मन नलागेको कि कसरी खान्छ
यो अनुहार त अलिक बेसी भयो क्या।
हामीले बेसी
खान्छ? ढसी जस्तो बोल्दै खानु न।
त्यस्तै नभन हो।
तपाईँ चाहिँ फेरि तपाईँसँग अर्कोचोटिदेखि हिँड्दैन भनेर।
अर्कै भाषा हुन्छ अस्ति को को गयो राउटेलाई भेट्न?
ल 1 2 3 गरेर खाऊँ न।
ल ल ल दुईजनाले ल हानिदिनु दिनु।
पहिला मासु देखाउँ यहाँ नजिकबाट,
ल ल ल तपाईँहरू खानु न, म त उकाइहाल्छु।
नजिकबाट देखाऊ।
1 2 3।
ए
सँगै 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 अँ हो मिठो। अब म यहाँ
कहाँ पो दामी हुँदैन है।
विजय सर त्यो रम्फम फुटाम न हौ।
कहाँ छ?
के अरे अस्ति को को गयो हेर्न भनेको राउटेलाई? त्यहाँ हौ कहाँ आएको थियो अरे त नि? मैले त भने राउटे हेर्ने भने हाम्रो ससुरालीतिर जाउँ, त्यता राउटे नै राउटे छ भनेर हाँस्दै थियो मान्छेहरू।
टाढीमा
ए राउटे किन हेर्नु?
हो
त्यही त नाम।
मान्छे
होइन उयो डाँडे हौ, सबभन्दा पहिलो उसको आउँछ।
भने थाहा हुन्छ त।
Hello, yes, we cancer person now cancer depression listening mean voice. Yes, hello, no Jitan sir phone आएको छ।
अब मासु आएको आएकै छ है, नखाउँ भन्दा पनि होइन, खानै पऱ्यो। तर तातो यार।
न धेर मसला न केही क्या होइन, जङ्गलीहरू बस्नेलाई न ग्यास्ट्रिक न रोग न केही हुन्छ।
हो
त्यो हामी धेरै मसला गरम मसला के मसला भनेर होला, अब यस्तो खाँदैन उनीहरूलाई न ग्यास्ट्रिक न के।
कस्तो खान्छ मान्छेले, मान्छेले खान्छ नि यार यस्तो यार।
त्यहाँ हेरौँ। खान्छ नि, किन खानु?
किन खाँदैन हौ?
झन् त्यो पकाएको पकाएको 1 केजी खानेहरू हुन्छ नि, धेरै खानेहरू, झन् तिनीहरूले यस्तो खायो भने कति केजी खान्छ होला नि?
अँ हो,
सेकुवा त म पनि 1 किलो त खान्छु होला, खान्छु होइन।
हो
तपाईँलाई लाग्छ यति यस्तो खाँदाखेरि लाग्दैन?
है, म चाहिँ सक्दिनँ कि धेरै खानु, कान भएर धेरै खाएको नि मैले, नत्र यो यस्तो खालको पनि म धेरै खानु सक्दिनँ फेरि। कान भएर चाहिँ धेरै खाएँ मैले। अब गएर भात खानै पर्दैन।
खानुपर्छ नि सर, ग्यास्ट्रिक हुन्छ तपाईँ
त्यो चाहिँ सही कुरा।
अलिकति भए पनि। तर आज म भातै नखाएको, खाना खानु मन लागेन हौ आज, के भयो
के खाना खान्छौ त अनि? प्लान सेन्टरमै रमाइलो भएपछि
के रमाइलो। तर तपाईँले जे बुझ्नुभयो पुरै गलत बुझ्नुभयो।
त्यस्तो कुरालाई अनि सही पनि त भन्न मिलेन नि त।
त्यस्तो कुरामा विजय पछि नै छ भनेर सोच्नु न।
विजय पछि नै थियो, ऊ अघि थियो नि, विजय पछि नै थियो। हामी ठ्याक्क आउने त्यो गुर्र कुदेर आएर बनाएको जस्तो गरेको।
होइन हौ बिचारी।
छोटु सर लड्कीसँग भेटेको नि आज।
कहाँ हो?
उसको डान्स सेन्टरमा।
को हो भनेपछि हामी पनि हेर्नु पऱ्यो नि म्याम हजुरलाई।
म दादा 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 भन्छ, अब म बहिनी भन्छु।
म्याम हजुरलाई होइन, म्याम हजुरलाई भेट्नु पऱ्यो। चाँडो नै बुहारीको खाँचो छ भन्थ्यो, हामी भएर गएर आमैलाई उहाँ एक दिन बसेको यहाँ। तर रुजन कस्त्रा सुतेको है, अन्ताक्षरी खेल्दा खेल्दा गर्दा कोही गाउन भन्छु ल हेर्छु, सुँगुरभन्दा डेन्जर निदाएको घर घर मेरै छेउमा त थियो त, अनि खतरा निदाउँदो रहेछ क्या,
कस्तो निदाएको नि हौ। अनि
डेन्जर निदाउँदो रहेछ।
मात्ने बित्तिकै सुतिहाल्ने रहेछ।
खुवायो कस्तो छ सर्ट कि सर्ट।
अँ भाइ त डेन्जर हो।
बरन्डामा आनन्द, न पङ्खा न केही न मच्छर। अस्ति विजय सरले भन्दै थियो एक दिन जाउँ मिलाएर कहिले हुन्छ।
अब कस्तो के भन्छ त, मेरो घरमा त जहिले welcome हो।
अन्त बाटो पनि राम्रो भयो होला अहिले नै, पहिला भन्दा।
तपाईँको बाइक त गएको होइन?
खेल्दै तानेर उचाल्दै पछार्दै पछाडि घाङ घाङ गर्दै।
म विजयकोमा चढेको थिएँ नि।
अँ होला,
हो त तिमीले अनि लडाएपछि त डराउँछ त अनि।
तपाईँ साह्रो डराउनु हुँदो रहेछ बाइकमा चढ्दा। ठ्याट्टरिका
अनि अर्को पवन भाइ कुन बाइक थियो?
त्यति सामान, त्यो त सामान्य हो नि हौ सर, त्यस्तो बाटोमा हिँड्दाखेरि त।
पवन भाइ पनि गएको थियो र
त्यही बाइक किन थिएन?
जितन सरको बाइक लगेर पवन गएको क्या,
खेल्दै खेल्दै त्यो घर्र घर्र गरेर कसरी पुऱ्याएको?
पवन र मोटे कि को चढेको जस्तो लाग्छ। त्यो हाम्रो दिपक छैन, त्यसकोमा त चढ्नु हुँदैन, त्यसलाई नै थाम्दैन होला त्यसको बाइकले, होइन?
दिपककोमा।
कत्रो कत्रो मोटो होइन, कत्रो मोटो छ त हाम्रोतिर हौ।
अब यति मेरो लास्ट हो है यो चाहिँ।
लास्ट
यो कान चाहिँ मिठो लाग्छ क्या मलाई।
हान्नु
अब अरू बेला चाहिँ कान मात्रै लिएर आउनुपर्छ।
कहाँ हरायो हो?
खानुपर्छ नि। अब फाइनल हामी चाहिँ सबै कुराहरू गरिसक्यौँ, नुहाइसक्यौँ होइन, अनि मासुहरू पनि खाइसक्यौँ, पोलेर यताउता गरिसक्यौँ। अब चाहिँ हामी निस्किनेछौँ र अब अर्को भिडियोमा पनि हामी यस्तै यस्तै राम्रो भिडियो ल्याउने नै छौँ है त। ल सबैलाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला, सी you.